नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मसँग मेरो विशेष पाहुना हुनुहुन्छ हाम्रो तमुदी युकेको भाइस प्रेसिडेन्ट र 16औं नेपाली मेलाको चाहिँ कोअर्डिनेटर कमल गुरुङजी। कमल गुरुङसँग म आज छोटो कुराकानी यो गएको नेपाली मेलाको बारेमा गर्नेछु। सबभन्दा पहिला कमलजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
ल, नमस्ते तपाईँलाई पनि।
भर्खरै मात्रै अस्ति आइतबार तपाईँले नेपाली मेला सम्पन्न गर्नुभयो, एकदमै भव्य र सभ्यले, र तपाईँ एकदम थकित पनि भएको छ होला। नेपाली मेलाको बारेमा छोटकरीमा यसपालिको 16औं नेपाली मेला कस्तो रह्यो, हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न।
ल, नमस्ते। धन्यवाद मिलनजी, तपाईँको यसरी जानकारीको लागि। यो 16औं नेपाली मेला हामीले सदा चाहिँ त्यही केम्पटन पार्कमा हामीले मनायौँ र अहिलेको वर्षमा केम्पटन पार्कमा पहिलाको भन्दा धेरै जनमानसको उपस्थिति रह्यो। अब तपाईँ पनि त्यहाँ स्वयं दर्शक हुनुहुन्थ्यो, स्वयं तपाईँ फोटो पत्रकार हुनुहुन्थ्यो, स्वयं तपाईँ त्यहाँ थुप्रै समाचारहरू लेखिसक्नु भएको छ। त्यसको लागि म लगायत हामी सारा तमुदी युकेको तर्फबाट धेरै धेरै आभारी छौँ र धन्यवाद हुन्छ तपाईँलाई। नेपाली मेलामा लगभग 12-13 हजारको हाराहारीमा जनसहभागिता थिए। त्यसमा चाहिँ हामीसँग 46वटा सङ्घ संस्थाहरूले झाँकीमा प्रस्तुति देखाउनु भएको थियो र त्यस्तै हामीसँग 23वटा सङ्घ संस्थाहरूले नाच र गीतको प्रस्तुति देखाउनु भएको थियो। त्यसमा सबै विधा गर्दाखेरि 9वटा सङ्घ संस्थाले प्रतिस्पर्धामा भाग लिनुभएको थियो र यसमा सबभन्दा सफल र सबैको हाम्रो जजहरूको निर्णयअनुसार पाचापाचा गुठी चाहिँ फर्स्ट हुनुभयो। त्यस्तै अरू थुप्रै सङ्घ संस्थाहरूले एकदम राम्रो सहभागी देखाउनु भएको थियो र यो बेलाको नेपाली मेला अहिलेसम्मको सबभन्दा राम्रो मलाई भयो जस्तो लाग्छ मेरो अनुभवमा।
अनि यो एकदमै तपाईँको जुन यो संयोजकमा चाहिँ यो नेपाली मेला मात्रै होइन कि गएको यो रजत महोत्सवमा पनि तपाईँ संयोजक हुनुहुन्थ्यो नि त लोसारको।
हजुर।
त्यो पनि एकदमै ऐतिहासिक भएको चाहिँ हाम्रो दर्शक महानुभावले चाहिँ सबैले अनुभूति गरिसकेको छ। गएको लोसार पनि ऐतिहासिकै भयो र यो नेपाली मेला, 16औं नेपाली मेला पनि ऐतिहासिक भयो। यसमा तपाईँको के छ, यसरी तपाईँको संयोजकमा यस्तो ऐतिहासिक भएको जुन एउटा केही त छ होला तपाईँकोमा, त्यो भनिदिनुहोस् न।
म यो 2 वर्ष चाहिँ हाम्रो तमुदी युकेको अध्यक्षज्यू जुमकाजी गुरुङको टिममा म चाहिँ उपाध्यक्ष म मनोनयन भएँ, मलाई गर्व लाग्छ। र अहिले म भाग्यमानी र एउटा सौभाग्यशाली भन्दछु, किनकि यो वर्ष जाँदै गर्दाखेरि 25औं रजत जयन्ती हाम्रो तमुदीको पर्यो। अनि मान्छेमा अलिकति चासो र अलिकति उत्सुकता हुन्छ, किनकि हामीले 25औं वर्षको लोछार पनि मनाइरहेको थियौँ र अहिले साथसाथै 25औं वर्षको रजत जयन्ती जस्तै हामीले नेपाली मेला पनि हामीले मनाउने पायौँ। यो दुवै विधामा म चाहिँ संयोजकको भूमिका मैले पाएको थिएँ। सायद त्यसैले नै होला सम्पूर्ण महानुभावहरू बाहिर बाहिरबाट नै आउनु भएको थियो, यसलाई चाहिँ एकदम मनाउनको लागि आउनु भएको थियो, त्यसैले नै सफल भएको जस्तो मलाई लाग्छ। र अर्को कुरो, हामीसँग टिमवर्क छ। म प्रायः सबै साथीभाइसँग सरसल्लाह गरेर, सबैलाई फोनहरू गरेर, प्रत्यक्ष भेटेर हुँदै गरेको कार्यक्रम बारेमा जानकारी दिन्छु। अनि फेरि त्यस्तै म चाहिँ विभिन्न मिडियासँग नि म सहकार्य र सम्पर्कमा रहिरहन्छु। त्यसैले पनि हुनसक्छ हाम्रो लोछार पनि भव्य भयो र अहिले हुँदै गरेको नेपाली मेला पनि भव्य भयो जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद। लोसारको बारेमा पनि छोटो भनिदिनु भयो। र यो नेपाली मेलामा राम्रो पक्ष र नराम्रो पक्ष दुवै हुनसक्छ। यसमा राम्रो र नराम्रो पक्षमा केही तपाईँको केही कुरा छ कि?
यसमा राम्रो पक्ष भनेको हामी तमुदीले नेपालका राजदूतावाससँग हामी सहकार्य गरेर धेरैभन्दा धेरै सङ्घ संस्थाहरूलाई एक ठाउँमा राखेर अनि विभिन्न जातिहरूको, विभिन्न व्यक्तिहरूको, नेपालमा हुने गरेका विभिन्न लोक ढाँचाका गीतहरूदेखि लिएर, लोक ढाँचाका प्रस्तुतिदेखि लिएर अनि विभिन्न पुरानो पुरानो शैलीका नाचगानदेखि लिएर आफ्नो टोटेहरू लिएर सम्पूर्ण कुराहरूलाई एक ठाउँमा राख्ने काम जुन हामीले गर्न निर्णय गरेको छौँ, यसमा सम्पूर्ण सङ्घ संस्थाले पनि एकदम साथ दिए, उहाँहरू सबै आइदिनु भयो र प्रोग्राममा उहाँहरूले चाहिँ आफ्नो सहभागिता धेरैभन्दा धेरै आफ्ना मान्छेहरू ल्याएर रमाइलो गरिदिनु भयो। अनि फेरि स्टलको सवालमा थुप्रै थुप्रै स्टल राख्नको लागि थुप्रै व्यवसायहरूले एकदम मन लगाएर ल्याउनु भयो। त्यसमा नेपाली सामानहरूदेखि लिएर नेपाली लुगाफाटादेखि लिएर नेपाली खानेकुराको स्टलहरू थुप्रै थुप्रै भए। अनि त्यसैले नै एकदम राम्रो र सुधार गरेको जस्तो लाग्यो मलाई। अनि अर्को कुरा यसमा चाहिँ अलिकति कमजोरी पक्ष भनेको हामीले समयमा सक्नलाई एकदम कोसिस गऱ्यौँ र समयमा पनि सक्यो सक्न त, तर हतारो भयो एकदम। धेरै स्वयंसेवकहरूले चाहिँ धेरै दुःखहरू पाए। त्यसको लागि म सबैलाई अहिलेदेखि नै तपाईँहरूले यसरी खटेर काम गर्नुभएको छ, यसको लागि तमुदी युके सदा तपाईँहरूको प्रशंसा गर्दछ भन्ने म भन्दछु तपाईँको यस गोर्खा मिडियाबाट। र स्टेजमा एउटा लाइटिङ अलि पुगेन, मलाई त्यसमा अलिकति खटखरो भएको छ। र त्यस्तै हाम्रा भिआइपीहरूलाई खाना दिने सवालमा थुप्रै थुप्रै मान्छेहरू त्यो भित्र प्रवेश गरे। यसलाई हामीले रोक्नको लागि अब नयाँ ढङ्गले जानुपर्छ जस्तो मलाई लाग्छ, किनकि हामीसँग त्यहाँ सिटको क्षमता लगभग 400को हुन्छ, तर 600-700 मान्छे आएर त्यहाँ भित्र पस्छन् र हाम्रा त्यहाँ स्वयंसेवकहरूलाई धेरै अप्ठ्यारो हुन्छ। र अब अर्को वर्ष त्यहाँ अलिक बढी मात्रामा स्वयंसेवक राख्नुपर्ने मैले बुझेको छु। अरू कुरा त सबै राम्रै भयो भन्नु पर्यो।
त्यसमा त्यो के भन्छ अरे भिआइपीको बारेमा छोटो कुराकानी गर्नु मन लाग्यो मलाई। म त हरेक साल म त्यहाँ फोटो भिडियो खिच्ने मै हो। त्यसमा चाहिँ जुन भिआइपी जुन अब निमन्त्रणा गरेको बाहेक अरू उहाँहरूको जस्तै अब फ्यामिलीहरू साथीभाइहरू पनि आउँछ के, त्यो किन यस्तो भइराखेको छ? त्यसलाई तपाईँले कन्ट्रोल गर्न सक्दैन?
यस्तो हुन्छ, हामीले मुख्यतः विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूलाई नभइकन अध्यक्षलाई हामीले निमन्त्रणा दिएको हुन्छौँ र उहाँको श्रीमतीलाई निमन्त्रणा दिएको हुन्छ। एउटा संस्थाले दुईजनाको लागि हामीले दिन्छौँ, तर अब प्राय धेरै उहाँको फ्यामिली पनि आएको हुन्छ, छोराछोरीहरू लिएर आएको हुन्छ। अनि उहाँलाई फेरि अब दुईवटा मात्रै गएर खाने, छोराछोरी बाहिर बस्दा अप्ठ्यारो हुन्छ कि भन्ने भान भएर सायद भित्र ल्याएको पनि हुनसक्छ एउटा। अर्को एउटा साथीले जाम भनेर अर्को साथी ल्याएको नि हुनसक्छ। यसमा हाम्रो जुन चाहिँ त्यहाँ कन्ट्रोल गरेर बस्नेहरू उहाँलाई पनि धेरै अप्ठ्यारो हुन्छ,
होइन, त्यो त जुन भिआइपी हामीले निमन्त्रण गरेको छ नि उहाँले नै बुझ्नुपर्ने कुरा हो।
बुझ्नुपर्ने हो
अनि यो चाहिँ फेरि त्यतिकै फ्री होइन नि त, होइन?
होइन।
फ्री खाना खुलाएको पनि होइन। त्यहाँ एकदमै अब इन्डिभिजुअलको एउटा पेमेन्ट गरेर होइन हामीले मगाएको छौँ नि त, होइन?
हजुर,
गर्दा यो खानाको विषयमा सायद अब अर्को वर्षतिर अनि अरू प्रोग्रामतिर यो कतिको कन्ट्रोल हुने सम्भावना छ?
यसमा मैले देखेको छु, अब यसमा हाम्रा तमुदीका एडभाइजरज्यूहरू, तमुदीका सल्लाहकारज्यूहरू उहाँले स्पष्ट रूपमा 50 पाउन्ड 100 पाउन्ड हामी तमुदीलाई यो कार्यक्रम सफल रहोस् भनेर, यसमा आर्थिकमा समस्या नपरोस् भनेर उहाँले स्वइच्छाले दिनुहुन्छ। अनि उहाँहरू सबैलाई हामीले त्यो दिए बापत उहाँहरू सबैलाई हामीले भिआइपी स्ट्यान्डमा लगेर उहाँहरूलाई हामीले खानाहरू हामीले उहाँहरूलाई दिन्छौँ। उहाँहरू त सबै राम्रोसँग आउनुहुन्छ अनि समयमा आइदिनुहुन्छ, भएन भनेर त्यहाँ काम पनि गरिदिनुहुन्छ। तर बाहिरबाट आउनेहरूलाई अब हामीले निमन्त्रणा कार्ड पठाउँदाखेरि नै उहाँहरूलाई त्यसमा अलिकति सजगता तरिकाले यसरी तपाईँहरू दुईजना मात्रै आइदिनुहोस् वा कतिजना आउनुहुन्छ पहिले खबर गर्नुहोस् भन्ने एउटा चिठी पठाउनु पर्ने मैले एउटा टटकारो देखेको छु। किनकि हामीले उहाँहरूलाई जनाउँदैनौँ, उहाँहरू सोध्नुहुन्छ हामी सबै परिवारलाई डाकेको होला भन्ने भान हुन्छ होला। यो हाम्रै गल्ती हुनसक्छ। त्यही कारण अब आइन्दा वर्षमा हामी पत्रमा सुधारेर राम्रोसँग उहाँहरूलाई जानकारी गराउनेमा म विश्वस्त छु।
त्यो अलिकति कन्ट्रोल मेजर पनि हुनु छ होला होइन, अब भविष्यमा होइन अलिकति जस्तै त्यो कार्ड बिना त्यो पस्न नपाउने होइन, उहाँहरूको नाम बिना त्यो पनि सिस्टम गरेमा राम्रै होला।
हजुर, कन्ट्रोल मेजर, हजुर। हजुर, अब हामी त्यही त कार्ड छापेर उहाँहरूको घर घरमा हामी पोस्ट गर्ने प्रयास पनि गर्छौँ। अब
हजुर, हुन्छ। तपाईँको यो नेपाली मेलामा जति पनि अहिले हाम्रो पाहुनाहरू आएको थियो नि, उहाँहरू चाहिँ नेपालबाट मात्रै आएको थियो कि अरू देशहरूबाट पनि आएको थियो?
हामीसँग नेपालका पाहुनाहरू थुप्रै आउनु भएको थियो। अब त्यसमा अब हाम्रो विशेष अतिथि कुलमान घिसिङज्यू जुन चाहिँ उज्यालाका महानायक हुनुहुन्छ, उहाँ आउनुभएको थियो। त्यस्तै प्रदेश मन्त्री, पूर्व मन्त्री वेद बहादुर गुरुङज्यू आउनुभएको थियो। त्यस्तै हाम्रा केन्द्रीय पूर्व मन्त्री कमल ओलीजी आउनुभएको थियो। त्यस्तै थुप्रै थुप्रै नेपालका ख्यातिप्राप्त कलाकारहरू कम्तीमा 20-25 जनाहरू आउनुभएको थियो। उहाँहरू सबैलाई हामीले एकदम सम्मान गऱ्यौँ। अनि त्यस्तै हामीसँग जर्मनबाट 12 जनाको स्टुडेन्ट ग्रुपहरू आउनुभएको थियो। उहाँहरूलाई पनि हामीले त्यहाँ अलिक केयर गरौँ, तर अलिकति असम्भव पनि भयो, किनकि थुप्रै मान्छेलाई केयर गर्नुपर्ने हुन्छ, जिम्मेवारी खटाएको थियो। त्यस्तै बेल्जियमबाट थुप्रै साथीहरू आउनुभएको थियो। त्यस्तै पोर्चुगलबाट पनि थुप्रै साथीहरू आउनुभएको थियो। एउटा नेपाली मेला हेर्नलाई युकेका नजिकका युरोपियन देशबाट थुप्रै व्यक्तिहरू आउनुहुन्छन्, उहाँहरूसँग हाम्रो सम्पर्क भइरहेको छ।
हजुर, हुन्छ। कमलजी, हाम्रो छोटो कुराकानीको अन्ततिर हामी आएका छौँ। अन्तमा जानुभन्दा पहिला तपाईँको यो नेपाली मेला एकदम भव्य र सभ्य भएको सबैले चाहिँ जनमानसले पनि सबैको मनमुटुमा, सबैको मनमा भएको कुरा हो यो। र तपाईँलाई एउटा संयोजकको नाताले कस्तो रह्यो र तपाईँ जति पनि हाम्रो दर्शकहरू र हाम्रो जति पनि स्पोन्सरहरूले के भन्नुहुन्छ कि?
योपालिको 16औं नेपाली मेला पूर्ण रूपमा सफल भयो म भन्दछु, किनकि सबै थुप्रै थुप्रै जनमानसहरू ठाउँ ठाउँबाट आइदिनु भयो। स्वदेशी नभइकन, युकेको मात्र नभइकन विदेश युरोपबाट पनि थुप्रै साथीहरू आइदिनु भयो, थुप्रै सहयोगीहरू आइदिनु भयो। त्यसले गर्दा नि नेपाली मेला सफल भएको म भन्दछु। र यसमा थुप्रै युकेका थुप्रै सङ्घ संस्थाहरूले विभिन्न चरणबाट भाग लिए अनि उहाँहरूले धेरै झाँकीहरू प्रस्तुत गर्नुभयो, धेरै आफ्नो सङ्घ संस्थाका व्यक्तिहरूलाई चाहिँ आउनुपर्छ भन्ने आह्वान गर्नुभयो र थुप्रै मान्छेहरू आइदिए। त्यस्तै नाचगान नै धेरै राम्रो आफ्नो आफ्नो शैलीको नाचहरू ल्याउनु भयो, भिन्न किसिमको, जुन हामीले नेपालमा प्रायः त्यो नाचहरू बिरलै देख्न पाउँछौँ। अब नेपालमा खासै भन्नुपर्दा नेवारीको कुरा गर्दा हामीले काठमाडौँमा विशेष देख्छौँ। अनि त्यस्तै राई लिम्बू पूर्वतिर बसोबास गर्ने राई लिम्बूहरूको फेरि भिन्दै प्रस्तुति हुन्छ, त्यो नि हामी पूर्वमा जानु परेन, यहीँ हेर्न मिल्यौँ। तामाङ अनि सम्पूर्ण सङ्घ संस्थाहरू, त्यस्तै गुरुङको कुरा गर्दाखेरि हामी पोखरामा विशेष देख्छौँ। त्यस्तै मगरहरूको अनि पुनहरूको गर्दाखेरि हामी उता म्याग्दीतिर र तनहुँतिर देख्छौँ। त्यस्तै अब थारूहरूको हामीले कुरा गर्दा उता चितवनतिर देख्छौँ, होइन? त्यस्तै शेर्पाहरूको कुरा गर्दा हिमालतिर देख्छौँ। अनि त्यस थकालीहरूको कुरा गर्दा हामीले मार्फा जोमसोमतिर देख्छौँ। स्पेसली लमजुङतिरका भएका हुन्छन् राम्रो किसिमको, उहाँहरूको नि यहीँ हामीले हेर्न पायौँ। त्यस्तै खस जाति, क्षेत्रीहरूको, बाहुनहरूको, विभिन्न धर्महरूको सबै एक ठाउँमा राखेर हामीले हेर्ने चाहिँ सबै दर्शकहरूलाई देखाउने कामहरू गऱ्यौँ। यतिका जात जातिका वेशभूषा र नाचगान हेर्नलाई हामी त्यो ठाउँमा जानुपर्ने हुन्छ। तर युकेमा भएको नेपाली मेलामा हामी सबै जात जातिहरू जुन युकेमा छन् सबैलाई एक ठाउँमा राखेर सबैको कुराहरू एउटै फाँटमा एकै दिनमा राखेर हामी हेर्ने गर्छौँ। त्यो नै यसको एउटा गुण हो, यही नै यसको बहुमूल्य हो, यही नै एउटा हिरा हो। अनि त्यस्तै यो नेपाली मेलालाई सफल पार्नलाई हामीलाई आर्थिकको एकदम जरुरत पर्छ। यसको लागि विभिन्न व्यवसायहरूले, विभिन्न महानुभावहरूले स्पोन्सरहरू गर्नुहुन्छ। अनि त्यही स्पोन्सरको हिसाबले नै हामीले यो चलाउन सक्षम भएको छौँ। त्यसका लागि स्पोन्सर टोलीहरू सबैलाई फेरि म यो गोर्खा मिडियाको अगाडिबाट तपाईँहरू सबैलाई धन्यवाद भन्छु। तपाईँहरूको स्पोन्सर गर्नुभएकोले नै हामी जोस र जागर आएको छ र हामीले हाम्रो नेपाली मेलालाई मूर्त रूप दिन हामी सफल भयौँ। गोर्खा मिडियाबाट तपाईँहरू सबैलाई फेरि विनम्र आग्रह गर्दछु, अर्को वर्ष 17औं नेपाली मेलामा तपाईँहरू यसरी नै सबैजना उपस्थित हुन म विशेष आग्रह गर्दछु। यसरी नै विभिन्न सङ्घ संस्थाहरूले जसरी ल्याउनु भएको छ झाँकी र नाचहरू, त्यसरी नै ल्याइदिनुहोस् र योपालि सामेल हुन नपाउनु भएका सङ्घ संस्थाहरू पनि त्यो बेलामा फेरि आइदिनुहोस्। यसरी नै यो बेलामा स्पोन्सर गर्न नपाउनु भएका सबै महानुभावहरूलाई फेरि स्पोन्सरको लागि म फेरि अहिले नै आग्रह गर्दछु। यति भन्दै तपाईँहरू सबैलाई गोर्खा मिडियालाई फेरि यहाँ आएर मसँग चाहिँ समय मिलाएर यसरी मसँग चाहिँ नेपाली मेलाको बारेमा, गएको ल्होसारको बारेमा यसरी थुप्रै कुराहरू सोधिदिनु भयो र मैले यस तपाईँको गोर्खा मिडियाबाट प्रत्यक्ष रूपमा सबैलाई जानकारी दिन पाएँ। त्यसको लागि गोर्खा मिडियालाई धेरै धेरै धन्यवाद, आभारी छु। अन्तमा जति नै तपाईँहरू जो जो आइदिनु भयो मेला हेर्नका लागि, मेलामा रमाउनका लागि सबैलाई धेरै धेरै धन्यवाद र अर्को वर्ष फेरि पनि भेट्ने बाचा गर्दै अरू अरू साथीभाइ, दिदीबहिनी, दाजुभाइ, आफन्तहरूले सबैलाई सुनाइदिनुहोस् र अर्को वर्ष सबैलाई लिएर आउनुहोस्। Thank you.
धन्यवाद कमलजी, यो व्यस्तताको बावजुद पनि मलाई यो हिँड्दा हिँड्दैको शृङ्खलामा समय दिनुभयो, त्यसको लागि म लगायत मेरो गोर्खा मिडियाको सिङ्गो टिमबाट तपाईँलाई यो मेला सफल भएकोमा धेरै धेरै बधाई छ र आगामी आउने सालमा पनि योभन्दा अझै राम्रो हुँदै जाओस् र तपाईँको जुन सफलता अझै चलिरहोस् भन्दै फेरि अर्को पाहुना लिएर आउने नै छु। त्यहाँसम्मलाई म मिलन तमुलाई पनि बिदा दिनुहोस्। Thank you for watching Gorkha Media. Gorkha Media चाहिँ लाइक, कमेन्ट, सेयर
सेयर गरिदिनु होला। जय गोर्खा मिडिया।
धन्यवाद। Thank you.